किनभने नयाँ कानुन आउँदैछ, अब फेसबुकमा लेख्नलाई पनि प्रधानमन्त्रीलाई सोध्नुपर्ने भएको छ। गोकुल बास्कोटाज्यूलाई गएर खुट्टा ढोक गरेर हजुर लेखौँ कि के गरौँ भन्नुपर्ने भएको छ यहाँ। त्यस्तो कानुन ल्याउँदैछन्, त्यही भएर भोलि मुद्दा लगाउलान्, फेरि 3 पटक जेल हालिसके फेरि हाल्लान् यिनीहरूले। त्यही भएर म आग्रह गर्छु, सम्माननीय महामहिम भन्छु म अब, किनभने गोकुले भनेपछि त्यहाँ अचम्मै हुन्छ, हैसियत त गोकुले भन्दा पनि तल यस्तो हुन्छ, किनभने काम देख्नु भएको छ नि।
आज जुन ढाका टोपी हाम्रो हजुरबुवाको शिरमा छ, यो ढाका टोपी नहराओस्। सेप अफ युमा पनि सुन्छु, हनी सिंहको गानामा पनि सुन्छु, तर त्यो भन्दैमा मैले गोपाल योन्जनको बनेको छ पहराले बिर्सेको छुइनँ। त्यो भन्दैमा मैले रामकृष्ण ढकालको बिहान उठ्ने बित्तिकै हिमाल देख्न पाइयोस् बिर्सेको छुइनँ।
एउटा मात्र वर्ष वैशाख 1 गते, म त्यसलाई मान्छु नयाँ वर्ष। त्यही भएर मैले फेसबुकमा सामाजिक सञ्जालमा कहीँ कतै हाल्या पनि छैन, किन मेरो पहिचान छ, म नेपाली हुँ, मेरो आफ्नो पर्व छ, मेरो आफ्नो धर्म छ, मेरो आफ्नो संस्कृति छ। त्यो संस्कृति जगेर्ना गर्नु म प्रत्येक नेपालीको कर्तव्य हो, अधिकार मागेर मात्र हुँदैन।
तर आज यदि प्रत्येक नेपाली नागरिकहरूमा राष्ट्रियता दह्रो भएको भए अमेरिकाको इन्डो पेसिफिक स्ट्राटेजी अहिले नेपालमा छिरिसक्दैन थियो होला। चाइनाको बीआरआई त एउटा बहाना मात्र हो। नेपाललाई कसरी आर्थिक रूपमा आफ्नो बनाउन सकिन्छ, नेपाललाई कसरी भौगोलिक रूपमा आफ्नो बनाउन सकिन्छ भन्ने त बहाना हो। र किन छिर्न सक्षम भयो, कसरी नेपालमा छिरेर नेपालले आफ्नो भूमि बनाउन अमेरिका र चीनको कसरी सामर्थ्य भइरहेको छ? हामी नेपाली युवाहरूमा राष्ट्रियताको कमी।
बडा रमाइलो लाग्यो, इङ्ग्लिस पटटटटट बोलेको छ बोलेको छ नन स्टप, बुझ्दै बुझिनँ भने मैले। अस्ति प्लेनमा चढेको सबै नेपाली छ, एउटा एयर होस्टेस इङ्ग्लिस पट्काएको छ पट्काएको छ। मैले सोधेँ, आदरणीय एयर होस्टेसज्यू, यहाँ को विदेशी देख्नुभयो र तपाईँले इङ्ग्लिस पट्काउनु भयो? तपाईँले बोले हामीले बुझ्दै बुझेन, प्लेनै एक्सिडेन्ट हुन लागिसक्यो कि हामीले बुझेनौँ। भाषा बुझ्नका लागि बनाइन्छ।
जब विदेशमा ऊ काम गरिराख्दाखेरि कुनै विदेशीले उसलाई हेप्छ नि, त्यतिखेर चाहिँ उसको राष्ट्रियता उसले याद आउँदो रहेछ त्यो मान्छेलाई कि। जब एउटा विदेशीलाई त्यो नेपाली नागरिकलाई विदेशमा काम गरिरहँदा हेप्दाखेरि त्यो मान्छेलाई राष्ट्रियता याद आयो। यत्रो दिनसम्म बसन्तपुर दरबार स्क्वायरमा डेटिङको लागि आउन हामीसँग टाइम छ, गाजा तान्न हामीसँग टाइम छ, तर आज हाम्रो धर्म संस्कृति जोगाउन हामीसँग समय छैन।
संस्कृति तथा पर्यटन मन्त्रालय विभाग छ। नेपाल अचम्मको देश हो। संस्कृति तथा पर्यटन मन्त्री विदेश जानुपर्ने हो नि त, वास्तवमा ठाउँ ठाउँमा घुम्नुपर्ने हो। तर स्वास्थ्य मन्त्री भर्खर नेपाल आउँदै थियो अस्ति विदेश घुमेर। अचम्मको देश छ यहाँ। हाम्रा विदेश मन्त्री नेपालमा बस्दै बस्दैनन्, ठिकै छ भने त घुमुन् भन्छु म। तर पर्यटन मन्त्रीलाई मेरो आग्रह के छ भने भिजिट नेपाल 2020 को जुन छ, अब यिनीहरूले इङ्ग्लिस इयर भन्छन्, म मान्दिनँ इङ्ग्लिस वर्ष। मेरो एउटा मात्र वर्ष वैशाख 1 गते, म त्यसलाई मान्छु नयाँ वर्ष। त्यही भएर मैले फेसबुकमा सामाजिक सञ्जालमा कहीँ कतै हाल्या पनि छैन, किन मेरो पहिचान छ, म नेपाली हुँ, मेरो आफ्नो पर्व छ, मेरो आफ्नो धर्म छ, मेरो आफ्नो संस्कृति छ। त्यो संस्कृति जगेर्ना गर्नु म प्रत्येक नेपालीको कर्तव्य हो, अधिकार मागेर मात्र हुँदैन। तपाईँले अस्ति मैले एउटा कार्यक्रममा बोलाउनु भयो साथीहरूले, बडा रमाइलो लाग्यो, इङ्ग्लिस पटटटटट बोलेको छ बोलेको छ नन स्टप, बुझ्दै बुझिनँ भने मैले। अस्ति प्लेनमा चढेको सबै नेपाली छ, एउटा एयर होस्टेस इङ्ग्लिस पट्काएको छ पट्काएको छ। मैले सोधेँ, आदरणीय एयर होस्टेसज्यू, यहाँ को विदेशी देख्नुभयो र तपाईँले इङ्ग्लिस पट्काउनु भयो? तपाईँले बोले हामीले बुझ्दै बुझेन, प्लेनै एक्सिडेन्ट हुन लागिसक्यो कि हामीले बुझेनौँ। भाषा बुझ्नका लागि बनाइन्छ। यो देशमा पढे लेखेको छोरा छ भने इङ्ग्लिस बोल्यो भने विश्वको ट्यालेन्टेड। तपाईँलाई म आग्रह गर्न चाहन्छु, एउटा च्यालेन्ज हो। रसियामा वर्ल्ड कप भयो नि, रसियाको राष्ट्रपतिलाई इङ्ग्लिस बोल्न आउँदैन हो, आउँछ तर बोल्दैन। नरेन्द्र मोदीलाई इङ्ग्लिस बोल्न आउँदैन तर बोल्दैन। सी जिनपिङलाई इङ्ग्लिस बोल्न आउँदैन, आउँछ तर बोल्दैन। त्यही भएर म आग्रह के गर्न चाहन्छु भने नेपाली हुनलाई हरेक चिज नेपाली गरौँ हामी, बल्ल नेपाल हुन्छ। भिजिट इयर 2020 मनाउनलाई ठमेलमा डान्स पार्टी गरेर चल्दैन। नेपालका धर्म संस्कृतिलाई हामीले पहिचान गराउन सक्नुपर्छ। खै त पहिचान गराएको? आज पशुपतिनाथमा आज पनि हामी गयौँ भने फोहोरको डङ्गुर गनाउँछ। आज पनि चाबेलका सडकमा टुरिज्महरू तपाईँको धार्मिक पर्यटकहरू तपाईँको आज पनि जाममा बस्नुपर्छ। आज पनि कोटेश्वरमा गएर 1.5 घन्टा जाम पर्छ।
भक्तपुरबाट काठमाडौँ आयो, रत्नपार्क आइपुग्न डेढ डेढ घन्टा 2 घन्टा लाग्छ। अनि भिजिट इयर मनाउने। भिजिट इयर मनाउनलाई त पहिला यहाँका सम्पदा, यो पछाडिको के हो यो? ए खै त भिजिट इयर अहिले नारा जुलुस गर्दै थिए, कहाँ गए? हेर त त्यहाँ हालत। हनुमान ढोका दरबार हो यो। नेपालको इतिहास जोडिएको छ यो दरबारसँग। नेपाल बनाउने दरबारमध्ये एउटा दरबार हो यो। किनकि पृथ्वीनारायण शाहले एकीकरण गरिसके पछाडि बसेको पहिलो दरबार हो। यसलाई काहीँ केही गरिएको छैन। यी अगाडिको बिल्डिङ पनि बनाएको छैन। अनि भिजिट नेपाल मनाऊ। नाराबाजी। हाम्रो देश कस्तो भयो भने नहुने कामतिर फटाफट हिँडेको छ, हुने कामतिर कोही पनि हिँड्दैन। अनरियलिस्टिक गोललाई एचिभ गर्न हिँड्छ। अहिले हाम्रो मान्छेमा के समस्या? यो समस्या जबसम्म समाधान हुँदैन तबसम्म देश विकास हुँदैन। आज हामीले ढाका टोपी दिवस मनायौँ, यो चाडपर्व मनाउन लागेको होइन। हामीले कमसेकम म अर्थतन्त्रका हिसाबले सोध्छु क्या, मैले लगाएको टोपी त विदेशबाट आउँदैन पक्कै, नेपालमै बन्ने हो। मैले यदि लगाएको टोपी 500 पर्छ भने यस्तो 1000 मान्छेले लगाइयो भने नेपालको अर्थतन्त्र कहाँ बढ्छ? विदेशी क्यापको त रिप्लेसमेन्ट हुन्छ। इकोनोमिक स्टाइलले सोच्नु पर्यो हरेक कुरालाई। र यो कुरा मैले भनिरहँदाखेरि मेरो आग्रह के छ भने भिजिट नेपाल 2020लाई मेरो फुल साथ र समर्थन छ। अहिले पनि सफल बनाउनलाई मैले गर्नुपर्ने कर्तव्य म पुरा गर्छु, तर सरकार नाटकभन्दा पनि कामतिर लागोस्। भिजिट नेपाल आयो, टुरिस्ट आउँछन्, खै त नेपाल टुरिज्म पुलिस, पुलिसहरू खै, टुरिस्ट पुलिस खै? एउटा डिआइजीको कमान्डमा नेपाल टुरिस्ट पुलिसहरू गठन गर्न ती नेपाल आउने टुरिस्टले नेपालमा तपाईँको अराजक गर्दैनन् भन्ने केही ग्यारेन्टी छ? खै त त्यसको पहिचान गरेको? खै त स्वयंसेवकहरू ठाउँ ठाउँमा खटाएको? खै त तपाईँको सोलु सल्लेरी पशुपतिनाथको देश छ, बुद्ध भूमि छ, त्यसपछि गएर तपाईँको मुक्तिनाथ छन्, जानकी मन्दिर छ, जानकी मन्दिर सफा गरेका छ। जानकी मन्दिरलाई सरसफाइ गरेर सही ठाउँमा राख्ने हो भने मात्रै भारतमा गएर कार्यक्रम दिल्लीमा गर न, यो कार्यक्रम आज काठमाडौँमा गर्ने कार्यक्रम दिल्लीमा गर, पशुपतिनाथको देशमा जाउँ भनेर गर न। 120 करोड 150 करोड भारतीय मध्ये करिब करिब 110 करोडभन्दा बढी भारतीयहरू हिन्दू धर्मावलम्बी छन्। ती धर्मावलम्बीको 10% भारतीय मात्र नेपाल आयो भने 10 करोड भारतीय नेपाल आउँछन्। उनीहरूले एकजनाले यदि 10,000 खर्च मात्र गर्यो भने कति उठ्छ भन्नुहोस् त? करिब करिब तपाईँको 10 खर्बको हाराहारीमा पैसा उठ्छ। यस्ता कुरामा ध्यान दिने हो। यहाँ केही पनि व्यवस्था गरिएको छैन, न बाटो राम्रोसँग बनाइएको छ, न सिस्टम राम्रोसँग बनाइएको छ। सिर्फ नारा जुलुस गर्यो अनि कार्यकर्ता ल्यायो, पार्टीको जुलुस गर्यो, भोजभतेर गर्यो, ह्याप्पी भिजिट इयर भन्यो, ट्याङ्ग बजायो। त्यो गरेर हुँदैन। सरकारले के पोलिसी ल्याएको छ त? म पोलिसीसँग कुरा गर्दैछु। अमेरिकामा बस्ने एकजना अमेरिकन नागरिक नेपाल सजिलै आउनलाई सरकारले कुन प्रोसेस चालेको छ? आजसम्म सुन्नु भएको छ कहीँ? उसलाई भिजा आउन, उसलाई पासपोर्ट नेपालमा ल्याउन गाह्रो छ कि ऊ सजिलै नेपाल कसरी आउँछ त्यो प्रोसेस चाल्नु पर्दैन? छैन। अमेरिकाको न्युयोर्कमा कार्यक्रम गर न, सारा कोइरी आउँछन् नेपाल, काठमाडौँको टुडीखेलमा होइन कार्यक्रम गर्ने। त्यही भएर ढाका टोपी दिवसमा आग्रह गर्छौँ, भिजिट नेपाल सम्माननीय भन्दा पनि माननीय भनौँ, फेरि अनि मुद्दा हाल्छन् यिनीहरूले, आजकल कानुन ल्याएछन् नयाँ, किनभने नयाँ कानुन आउँदैछ। अब फेसबुकमा लेख्नलाई पनि प्रधानमन्त्रीलाई सोध्नुपर्ने भएको छ, गोकुल बास्कोटाज्यूलाई गएर खुट्टा ढोक गरेर हजुर लेखौँ कि के गरौँ भन्नुपर्ने भएको छ यहाँ। त्यस्तो कानुन ल्याउँदैछन्। त्यही भएर भोलि मुद्दा लगाउलान्, फेरि 3 पटक जेल हालिसके फेरि हाल्लान् यिनीहरूले। त्यही भएर म आग्रह गर्छु, सम्माननीय महामहिम भन्छु म अब, किनभने गोकुले भनेपछि त्यहाँ अचम्मै हुन्छ, हैसियत त गोकुले भन्दा पनि तल हुन्छ, किनभने काम देख्नु भएको छ नि, अराजक अराजक काम गरेको छ नेपालमा। त्यही भएर माननीय सम्माननीय महामहिम श्री सञ्चार अरे पर्यटन मन्त्रीज्यू, तपाईँलाई आग्रह छ, भिजिट नेपालको लागि प्रत्येक भिजिटरलाई नेपाली टोपी कम्पलसरी गर्नुहोस्। हामी तपाईँलाई साथ र समर्थन गर्न तयार छौँ। हस्, धन्यवाद।
देशमा म एउटा मानिस खोजिरहेछु। आखिर हामी कुन मानिसको खोजीमा छौँ त? आज हामी एउटा देशभक्तको खोजीमा छौँ। हाम्रा हजुरबुवाहरूको शिरमा आज हामीले ढाका टोपी हेर्न पाउँछौँ, तर आज किन जुन ढाका टोपीले आज हामीहरूलाई एक ठाउँमा लिएर गाँसेको छ, हामीलाई वीर नेपालीको पहिचान दिएको छ, आज त्यो ढाका टोपी हामीले हाम्रो युवाहरूमा पाउन सकेका छैनौँ।
म आज प्रत्येक युवाहरूलाई भन्न चाहन्छु, म आफै पनि ए लेभल्स गर्दैछु, मैले पढ्ने कोर्समा नेपाली सब्जेक्ट छैन, तर आज के कुरा बुझ्न अत्यन्त आवश्यक छ भनेको यो भूमि पृथ्वी नारायण शाह र हाम्रा वीर पुर्खाहरूले आर्जिएको यो मुलुकमा आज हामीहरूमा जुन यो राष्ट्रियताको भाव हुनुपर्ने हो त्यो हराउँदै गइरहेको छ। त्यो भन्दैमा मलाई कति मित्रहरूले राजावादी आयो भन्नु होला, होइन, हामी राजावादी होइनौँ, हामी राष्ट्रवादी हौँ। हामी यति चाहन्छौँ, आज जुन ढाका टोपी हाम्रो हजुरबुवाको शिरमा छ, यो ढाका टोपी नहराओस्। सेप अफ युमा पनि सुन्छु, हनी सिंहको गानामा पनि सुन्छु, तर त्यो भन्दैमा मैले गोपाल योन्जनको बनेको छ पहराले बिर्सेको छुइनँ। त्यो भन्दैमा मैले रामकृष्ण ढकालको बिहान उठ्ने बित्तिकै हिमाल देख्न पाइयोस् बिर्सेको छुइनँ। प्रत्येक युवाहरूलाई आज मञ्चबाट म सन्देश दिन चाहन्छु, हाम्रो एकताको प्रतीक हाम्रो ढाका टोपी रहेको छ। हामीले यसलाई युज जहिले गर्नुपर्छ, जहिले लगाइराख्नुपर्छ भन्ने छैन, तर यो एउटा बहाना हो हाम्रो राष्ट्रियतालाई तगडो पार्ने, हाम्रो राष्ट्रियतालाई हामीले झनै स्ट्रङ पार्ने यो एउटा बहाना रहेको छ। आज प्रत्येक युवालाई यो मञ्चबाट देशभक्त युवा नेपाल के भन्न चाहन्छ भने, तपाईँ आफ्नो जिन्दगी मजाले जिउनुहोस्, तर त्यो भन्दैमा आज जुन संस्कृतिले हामीले हराउन दिइरहेको छौँ, त्यो भन्दैमा आज जुन हाम्रो धर्म छ, हाम्रो संस्कृति, हाम्रो वेशभूषालाई आज हामीले हराइरहेको छौँ, त्यो हामीहरूले बिर्सिनु भएन। आज पश्चिमीकरणको प्रभाव तपाईँको यति बलियो छ कि आज बिस्तारै युवा मात्र होइन, कतिपय भनौँ उमेरमै परिपक्व भएका मान्छेहरूमा पनि राष्ट्रियता हराउँदै गइरहेको छ। तर आज यदि प्रत्येक नेपाली नागरिकहरूमा राष्ट्रियता दह्रो भएको भए अमेरिकाको इन्डो पेसिफिक स्ट्राटेजी अहिले नेपालमा छिरिसक्दैन थियो होला। चाइनाको बिआरआई त एउटा बहाना मात्र हो। नेपाललाई कसरी आर्थिक रूपमा आफ्नो बनाउन सकिन्छ, नेपाललाई कसरी भौगोलिक रूपले आफ्नो बनाउन सकिन्छ भन्ने त बहाना हो। र किन छिर्न सक्षम भयो, कसरी नेपालमा छिरेर नेपालले आफ्नो भूमि बनाउन अमेरिका र चीनको कसरी सामर्थ्य भइरहेको छ? हामी नेपाली युवाहरूमा राष्ट्रियताको कमी। न्यु इयर हो भनेर सबैलाई थाहा छ, तर कतिपय युवालाई त आज ढाका टोपी दिवस, आज हामीहरूको राष्ट्रियताको प्रतीक हाम्रो ढाका टोपी लाउने दिन भनेर पनि थाहा छैन। कस्तो विडम्बनाको कुरा हो। प्रत्येक नेपाली नागरिकहरूले भन्न चाहन्छु, हो नयाँ वर्ष, अरूको चाड, अरूको पर्वलाई हामीले सम्मान गर्नुपर्छ, तर त्यो भन्दैमा के हामीले चाडपर्वलाई बिर्सिदिने? राजा महेन्द्रले त्यतिखेर ठोस कदम नचाल्नु भएको भए नेपाललाई सिक्किमीकरण हुनुबाट कसैले रोक्न सक्दैन थियो। त्यो भन्दैमा म राजाको पक्षधर भएको होइन। र आज यदि प्रत्येक नेपाली नागरिक, तपाईँ मुसलमान हुन सक्नुहुन्छ, म हिन्दू हो, कोही क्रिस्चियन हुन सक्नुहुन्छ, यो धर्म संस्कृति भन्दा पनि माथि यदि हामीले राष्ट्रियतालाई राखेन भने अब विदेशीहरूले हामीलाई क्वाप्प निलिदिन्छ, क्वाप्प खाइदिन्छ। हेर्नुहोस्, त्यसै कारणले गर्दा प्रत्येक नेपाली नागरिकहरूले के भन्न चाहन्छु भने राष्ट्र त तब विकास हुन्छ जब यो देश बच्छ, र यो देश बचाउनको लागि हामीहरूमा राष्ट्रियता, हामीहरूमा जुन यो राष्ट्रियताको भावना छ, यो निकै बलियो हुन अत्यन्त आवश्यक छ। म के भन्न चाहन्छु भने देशभक्त युवा नेपालमा आबद्ध हुनुभएका प्रत्येक सदस्यले कहिले पनि एउटा आमा हुनुहुन्छ भनेर हामीहरूले भन्दैनौँ। हाम्रो दुईटा आमा हुनुहुन्छ। एउटा आमा 9-9 महिना कोखमा राखेर दुःख कष्ट गरेर आफ्नो पनि सुख सुविधाको भनौँ केरै नगरिकन आज हामीहरूलाई हुर्काउने, बढाउने, एउटा सक्षम नेतृत्वमा पुगाउन सक्ने एउटा मार्गदर्शन क्रिएट गर्ने आमा हुनुहुन्छ भने अर्को हामीहरूलाई पहिचान दिने। तपाईँ कुनै पनि विदेश अमेरिका जानुहोस्, अस्ट्रेलिया जानुहोस्, सुरुमा कुनै विदेशीको अगाडि, कुनै नयाँ मान्छेको अगाडि तपाईँ तपाईँको नामले चिनिनुहुन्न। तपाईँ बुद्धको भूमिबाट आएको, तपाईँ सगरमाथाको देशबाट आएको, सीताको देशबाट आएको एउटा वीर गोर्खालीको रूपले चिनिनुहुन्छ। तर आज किन हराइरहेको छ त हाम्रो संस्कृति? जुन संस्कृतिलाई आज हामीले विश्वभरि फहराउन सक्नु पर्थ्यो, आज त्यही संस्कृति हाम्रो देशबाट बिलाउँदै गइरहेको छ। मलाई अवश्य पनि थाहा छ, यहाँ सुनिराख्नु भएको युवामध्ये 75% युवाहरूलाई पनि मेरो कुराको केही पनि असर गर्दैन, किनकि पश्चिमीकरण नामक रोगले हामीमाथि यति प्रभाव गरिसक्यो, अब यसको दबाई तपाईँहरूमाथि असर गर्न निकै नै गाह्रो छ। हेर्नुहोस्, म के भन्न चाहन्छु भने हामी वेस्टर्न कल्चरलाई पनि प्रायोरिटी दिउँ, तर सबैभन्दा पहिला हामीले जबसम्म हाम्रो धर्म र संस्कृतिलाई जोगाउन सक्दैनौँ र हामीले अरूको अगाडि गएर, विदेशीको अगाडि गएर चाहिँ भनौँ न I'm Nepalese भनेर चाहिँ यो भन्न सुहाउँदैन है। म तपाईँहरूलाई एकदमै यहाँबाट भन्न चाहन्छु। अनि त्यो युवामा राष्ट्रियता कतिखेर झल्किन्छ थाहा छ? जब विदेशमा ऊ काम गरिराख्दाखेरि कुनै विदेशीले उसलाई हेप्छ नि, त्यतिखेर चाहिँ उसको राष्ट्रियता उसले याद आउँदो रहेछ त्यो मान्छेलाई के। जब एउटा विदेशीलाई त्यो नेपाली नागरिकलाई विदेशमा काम गरिरहँदा हेप्दाखेरि त्यो मान्छेलाई राष्ट्रियता याद आयो। यत्रो दिनसम्म बसन्तपुर दरबार स्क्वायरमा डेटिङको लागि आउन हामीसँग टाइम छ, गाजा तान्न हामीसँग टाइम छ, तर आज हाम्रो धर्म संस्कृति जोगाउन हामीसँग समय छैन। यार कति छन् क्रिस्चियन नेसनहरू आफ्नो धर्म संस्कृतिलाई सर्वोपरि भनेर अगाडि बढाएछन्। इसाई मुलुकहरू धेरै नभएका होइनन्, छन् धेरै मुलुकहरू, तर आज आफ्नो संस्कृति धर्मलाई सबभन्दा मेजर प्रायोरिटी दिइरहेछन् भने आज हामीहरूले किन बिर्सिने? म तपाईँ सम्पूर्ण नेपाली नागरिकहरूमा आह्वान गर्न चाहन्छु, यो भन्दैमा देशभक्त युवा नेपालको सदस्य हुनुहोस् भनेर मार्केटिङ गर्न हामी आएको होइन। अब हामीहरूमा राष्ट्रियता नामको भाव झल्किँदैन भने हामीहरू विभिन्न धर्मको हुन सक्छौँ, हामीहरू विभिन्न संस्कृतिको हुन सक्छौँ, तर जबसम्म हामीहरू सबैभन्दा पहिला हामी नेपाली हौँ, हामी वीर गोर्खालीका सन्तान हौँ भनेर एकअर्कासँग मेलमिलापको भावनाले अगाडि बढ्दैनौँ, यो राष्ट्र जोगाउन यदि हामीले पहल गर्दैनौँ भने अब राष्ट्र जोगिनेवाला छैन। हेर्नुहोस्, राष्ट्र यहाँ आज हाम्रो जुन यो टोपी दिवस रहेको छ, यो त एउटा बहाना हो तपाईँहरूलाई जनचेतना दिने कि हाम्रो देशमा जुन राष्ट्रियताको भाव छ प्रत्येक नेपाली नागरिकहरूबाट आज हराउँदै गएको छ र यदि अब यो राष्ट्रियताको भाव हामीहरूले जोगाउन सकेनौँ, संरक्षण गर्न सकेनौँ भने छिटै हामीहरू कुनै विदेशको रणनीतिको एउटा शिकार हुनेवाला छौँ। प्रत्येक नेपाली नागरिकहरूलाई आह्वान गर्न चाहन्छौँ, कोही हुनुहुन्छ होला, कोही राजा हो देश बचाऊ भन्नुहुन्छ होला, कोही मार्क्सवाद लेनिनवाद जिन्दाबाद भन्नुहुन्छ होला, तर त्यो भन्दैमा आज हामीहरूले हाम्रो देशको धर्म संस्कृतिलाई बिर्सिने? म पनि पृथ्वीनारायण शाहको उदाहरण दिन्छु, म राजा महेन्द्रको उदाहरण दिन्छु, उहाँ सँगसँगै जननेता मदन भण्डारीको उदाहरण दिन्छु भने तपाईँले मलाई के को परिभाषा दिनुहुन्छ? एउटा कमरेडको परिभाषा दिनुहुन्छ कि एउटा राजावादीको परिभाषा दिनुहुन्छ? यो दुईटै परिभाषा गलत हो। तपाईँले मलाई नेपालीको परिभाषा दिनु अत्यन्त आवश्यक छ। हेर्नुहोस्, ज्ञानेन्द्र दाइले मञ्चमा आएर भनिसक्नु भएको छ, भिजिट नेपाल 2020 को प्रचार नेपालमा गर्ने होइन, विदेशमा गर्ने हो। दिल्लीमा गएर भन्नुहोस् पशुपतिनाथमा आउनुहोस् भनेर। 132 करोडको जनसङ्ख्या छ, त्यहाँमध्ये 10 करोड मात्र आयो भने हाम्रो देशको अर्थतन्त्र कति बलियो हुन्छ। यहाँ विभिन्न सङ्घ संस्था जम्मा गराएछ, सहकारी जम्मा गराएछ, भिजिट नेपाल 2020 भनेको छ। रङ्गशालामा सम्मानीय प्रधानमन्त्रीज्यू, पर्यटक मन्त्रीज्यू आएर उहाँहरू आफ्नो भाषण ठोक्नु भएको छ। यसरी देश परिवर्तन हुन्छ, यसरी देशको अर्थतन्त्र बलियो हुन्छ? हुँदैन। त्यसको लागि सबैभन्दा अगाडि हामी जनताहरू एक हुन अत्यन्त आवश्यक छ। उखु किसानहरू सङ्घर्ष गरिरहँदाखेरि कति कम सङ्ख्यामा हामीहरूले त्यहाँ मान्छेहरू देख्यौँ। किन? जुन किसानले हाम्रो पेट टारिरहेको छ, आज त्यो किसानको सङ्घर्षलाई हामीले बिर्सिरहेका छौँ। सामन्तीहरू, उद्योगपतिहरू, आज यी किसान जो चाहिँ भनौँ हामीले नेपाली सेना बराबर हामीले इज्जत गर्न सक्छौँ, त्यो किसानहरूमाथि यति अत्याचार गर्दा पनि नेपाल सरकार के हेरेर बसिरहेको छ? हामी पनि वेट गरिरहेको छौँ। गृह मन्त्रालयबाट निर्देशन गइसक्यो, तर यदि जाँदैन भने हामी सबैजना किसानको साथ दिएर हामी एउटा देशव्यापी आन्दोलन अवश्य पनि सुरुवात गर्नेछौँ। त्यो सानो जनसङ्ख्याबाट सुरु हुन सक्छ, तर यति कुरा के बुझ्नुहोस् होला, तपाईँको आजको समयमा बुवा पर्यटक व्यवसायी हुनुहुन्छ होला, कसैको IT engineer हुनुहुन्छ होला, कसैको आज बिजनेसम्यान हुनुहुन्छ होला, तर हामीहरू कुन पेसाबाट आएको हो, हाम्रो बुवा बाजेहरू कुन पेसाबाट आउनुभएको भन्ने एकचोटि तपाईँ रिसर्च गर्नुहोस्। हामीहरू एग्रिकल्चर फिल्डबाट आएको हो र आज जसरी यो कृषि पनि जसरी आज हराउँदै गएको छ, यसको संरक्षण गर्नु पनि हामीहरूको यो कर्तव्य हो। यति भन्दै म मेरो दुई शब्द यही टुङ्ग्याउन चाहन्छु। जय देश, जय स्वाभिमान।